नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। कुलिङ पिरियडको गडबडीबारे छानबिन गर्न विशेष संसदीय समिति बनाइने, समिति 7 सदस्य हुने। गणतन्त्र ल्याउनमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको योगदान रहेको देउवाको भनाई, आफूले कंग्रेस फुटाए पनि कोइरालाले एकीकरण गरेको स्मरण। खेतीयोग्य जमिन 17% घट्यो, उत्पादनको उर्वर स्थानमा समेत सहरीकरण गरिँदै। अमेरिकाको टेक्सासमा बाढीका कारण जीवन गुमाउनेको संख्या 24 पुग्यो, बाढीले सडक सञ्जाल र टेलिफोन नेटवर्क विच्छेद। र नेपालले जित्यो SCC under 16 East Zone Cup क्रिकेटको उपाधि, फाइनलमा नेपालसँग सिंगापुर 2 विकेटले पराजित। अब समाचार विस्तारमा। संघीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न विशेष संसदीय समिति बनाइने भएको छ। सभामुख देवराज घिमिरे सहित विभिन्न दलका नेताबीच शनिबार भएको छलफलपछि कुलिङ पिरियडबारे छानबिनको लागि संसदीय समिति बनाउने सहमति जुटेको हो। छानबिन समिति संसदको नियमावलीको 180 बमोजिम बनाउने निर्णय भएको छ। कुलिङ पिरियड छानबिनका लागि 7 सदस्यीय समिति बनाउने निर्णय भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। मुख्य सचेतक बर्तौलाका अनुसार समितिमा एमाले र नेपाली कंग्रेसबाट दुई दुई सदस्य रहनेछन्। समितिमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एक जना सदस्य रहनेछन्। समितिमा रहने सदस्य सोमबार सार्वजनिक गरिने भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा गणतन्त्र ल्याउनमा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको योगदान रहेको बताउनु भएको छ। कंग्रेस सभापति देउवाले शनिबार जय नेपाल फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा आफू र पूर्व प्रधानमन्त्री स्वर्गीय कोइरालासँग सम्बन्धित विभिन्न घटना स्मरण गराउनुभयो। पूर्व प्रधानमन्त्री देउवाले कार्यक्रममा कंग्रेसका तत्कालीन सभापति कोइरालासँग पार्टी सञ्चालनको सवालमा विभिन्न पटकको मतभेददेखि आफूले पार्टी फुटाउँदाको घटना सुनाउनुभयो। कंग्रेस सभापति देउवाले स्वर्गीयलाई आफूले एकपटक गिरिजा र राजा ज्ञानेन्द्र उस्तै हुनुसम्म भनेको प्रसङ्ग समेत स्मरण गराउनुभयो। आफूले बेग्लै पार्टी खोले पनि 2061 को माघ 19 को कदम लगत्तै जेल परेर छुटेपछि कोइरालाले मिल्नुपर्छ भनेर सम्झाएपछि दुई पार्टी एकीकरण हुने वातावरण बनेको देउवाको भनाइ थियो। इजरायलले मध्यपूर्वका मुलुकमाथि गरेको हस्तक्षेप विरुद्ध कम्युनिस्ट पार्टीहरूले साझा कार्यक्रम गर्ने भएका छन्। नेकपा माओवादी केन्द्रसहित 5 कम्युनिस्ट पार्टीले इजरायलले मध्यपूर्वका मुलुकमाथि हस्तक्षेप गरेको भन्दै त्यसका विरुद्ध साझा कार्यक्रम गर्ने निर्णय गरेका हुन्। माओवादी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा, नेकपा क्रान्तिकारी माओवादी लगायतका दलले मध्यपूर्वमा इजरायली हस्तक्षेपको विरोधका साझा कार्यक्रम गर्ने निर्णय गरेका हुन्। प्यालेस्टाइनीमाथिको बर्बरतापूर्ण इजरायली नरसंहारको विरोधमा अभियान नै सञ्चालनका लागि संयन्त्र गठन गर्ने सम्मका विषयमा छलफल भएको माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी गराउनु भएको छ। 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सर्वोच्च अदालतबाट सदर भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली थप मजबुत भएको अनुमान विश्लेषकहरूले गरिरहेका बेला कंग्रेस सभापति शेरबहादुर देउवा भने तनावमा रहेका छन्। ओलीसँग सत्ता साझेदारीको एक वर्ष पुग्नै लाग्दा सर्वोच्च अदालतले 4.5 वर्ष पुरानो मुद्दामा सदर फैसला दिएसँगै देउवा नैतिक सङ्कटमा परेका हुन्। एक रिपोर्ट।
52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सर्वोच्च अदालतबाट सदर भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली थप मजबुत भएको अनुमान विश्लेषकहरूले गरिरहेका बेला कांग्रेस सभापति शेरबहादुर देउवा भने तनावमा रहेका छन्। फैसलासँगै प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा नियुक्त 52 संवैधानिक पदाधिकारीहरूले पुरै कार्यकाल काम गर्न पाउनु कडा र अडान स्वभावका ओलीको लागि थप मजबुतीको विषय हुन सक्ने आकलन गरिएकै बेला देउवा र ओली पक्षबीच राजनैतिक तनाव बढाएको जानकारहरूको ठम्म्याइरहेको छ। देउबा तिनै नेता हुन् जसले ओली यस अघि प्रधानमन्त्री रहेका बेला 77 मङ्सिर 30 मा बोलाइएको संवैधानिक परिषद बैठक बहिष्कार गरेका थिए। संवैधानिक परिषदले संसदीय सुनवाई बेगर नै संवैधानिक निकायमा नियुक्ति सिफारिस गर्न खोजेपछि तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र देउबाले विरोध जनाएका थिए। नेकपाका तर्फबाट प्रधानमन्त्री बनेका ओलीले प्रमुख प्रतिपक्षी दल कांग्रेस सभापति देउबा अनि पदेन परिषद सदस्य सापकोटालाई बाहेक गरेरै अघि बढेका थिए। गत सोमबारदेखि लगातार चलेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अहिले जारी छ। क्रियाशील सदस्यता भातृ संस्थाको महाधिवेशन सरकारको काम कारबाहीको विषयमा केन्द्रित रहँदै आएको बैठकमा आइतबार भने 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी अदालती फैसलाबाट संविधानवादको संरक्षण भयो कि भएन भन्ने विषयमा छलफल हुन सक्ने बुझिएको छ। केन्द्रीय समिति बैठकमा नेताहरू विमलेन्द्र निधि, गगन थापा, विश्वप्रकाश शर्मा लगायतले 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी अदालती फैसलाले आगामी नियुक्तिहरूका सन्दर्भमा कस्तो नजिर बसाल्ला जस्ता प्रश्नहरू संगठित गरी उठाउने तयारी गरेको स्रोतले जनाएको छ। पार्टी नेताहरूले आइतबारको बैठकमा सर्वोच्चको फैसलाबारे छलफलले प्रवेश पाउने दावी गर्नुले आगामी दिनमा गठबन्धनको जग मजबुत होला वा नहोला त्यो भने भविष्यले नै देखाउने भएको छ। 52 संवैधानिक पदाधिकारीहरूले पुरै कार्यकाल काम गर्न पाउने सर्वोच्चको मध्यरात्रिकालीन निर्णयले ओलीको लागि थप मजबुतीको विषय हुन सक्ने आकलन सुरु भएकै बेला ओलीसँग सत्ता साझेदारीको एक वर्ष पुग्नै लाग्दा सर्वोच्च अदालतले 4.5 वर्ष पुरानो मुद्दामा फैसला दिएपछि देउबा भने नैतिक सङ्कटमा परेका छन्।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले सत्ता सहयात्री नेकपा एमालेको चर्को आलोचना गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री निधिले एमाले कंग्रेससँग गठबन्धन गर्दाको न्यूनतम शिष्टाचार समेत पालना नगरेको भन्दै आलोचना गर्नुभएको हो। कंग्रेस नेता निधिले शनिबार जनकपुरमा पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटघाटमा कंग्रेस सहमति र सामूहिक अभियानका लागि सधैँ तयार रहेको तर एमाले यसलाई बेवास्ता गर्दै आफ्नै ढंगले चलिरहेको बताउनुभयो। स्मारक भवन शिलान्यासमा पनि एमाले अवरोध गरेको भन्दै निधिले गृहनगर नारायण नगरपालिकामा एमाले बजेट पारित गर्न नदिएको गुनासो गर्नुभयो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद रोशन कार्कीले संसदमा प्रस्तुत हुने विधेयकमा गहन अध्ययन गरेर मात्रै संशोधन हाल्नुपर्ने बताउनु भएको छ। राप्रपाका सांसद कार्कीले शनिबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा नीति निर्माण गर्न गाह्रो हुने बताउनुभयो। संसदमा प्रस्तुत गरिएका विधेयकमा संशोधन गर्नका लागि धेरै समय दिएको हुने र त्यसमा गहन अध्ययन गरेर मात्रै संशोधन हाल्दा राम्रो नीति निर्माण गर्न सकिने सांसद कार्कीको भनाइ थियो। राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियड हेरफेरको विषय उठाउँदै राप्रपा नेता कार्कीले यसबाट पाठ सिकेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। यसबाट सांसदहरू झुक्किएको र सबै दफा अध्ययन गरेर मात्रै अघि बढ्नुपर्ने कार्कीको भनाइ थियो। नेपालमा पछिल्लो समय खेतीयोग्य जमिन 17% घटेको छ। उत्पादनको उर्वर स्थानमा समेत सहरीकरण भएपछि खेतीयोग्य घटेको हो। सबैभन्दा धेरै खेतीयोग्य भूमि सुदूरपश्चिम प्रदेशमा घटेको छ। नेपालमा खेतीयोग्य जमिन क्रमिक रूपमा घट्दै गएको छ। जमिन उपयोग सम्बन्धी उचित भूनीति नहुँदा उत्पादनको लागि उर्वर मानिएका ठाउँलाई घडेरी बनाएर बिक्री वितरण गर्ने क्रम चलिरहेको छ। बाली नाली प्रशस्त उब्जनी ठाउँमा सहरीकरण भएपछि खेतीयोग्य घटेको हो। विक्रमसम्म 2068 देखि 2078 सालसम्म खेतीयोग्य जमिन 16.6% अर्थात् 22 लाख हेक्टरबाट 18 लाख हेक्टरले घटेको पाइएको छ। सबैभन्दा धेरै खेतीयोग्य भूमि सुदूरपश्चिम प्रदेशमा घटेको छ। सुदूरपश्चिममा 9.1%, गण्डकीमा 7% र कर्णालीमा 5.4%मा उब्जाउ भूमि न्यून भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख रहेको छ।
कुल जनसङ्ख्याको 2 करोड 39 लाख अर्थात् 82.2% व्यक्ति 10 वा योभन्दा माथिको उमेर समूहमा पर्छन्। तीमध्ये 1 करोड 57 लाख अर्थात् 65.5%लाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या मानिएको छ। कुल श्रमशक्ति मध्ये 82 लाख पुरुष र 75 लाख महिला रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। मुलुकको 7 प्रदेशमध्ये आर्थिक रूपले सक्रिय जनसङ्ख्या सबैभन्दा धेरै बागमतीमा छ। बागमतीको जनसङ्ख्या 34 लाख रहेको छ। कर्णाली प्रदेशमा सबैभन्दा कम 9,50,000 मात्र रहेका छन्। भौगोलिक क्षेत्र अनुसार तराईमा सबैभन्दा धेरै 78 लाख आर्थिक रूपले सक्रिय जनसङ्ख्या छ। हिमाली क्षेत्रमा सबैभन्दा कम 10 लाख छन्। नेपालमा 10 वर्ष वा त्यसभन्दा माथिको जनसङ्ख्याको श्रम सहभागिता दर 65.5% रहेको छ, जसमा पुरुषतर्फ 71.3% र महिलातर्फ 60.4% रहेको छ। नेपालमा 10 वा त्योभन्दा माथिको उमेर समूहमा अक्सर बेरोजगारीको संख्या 7,67,658 रहेको छ, जसमा 4,00,928 पुरुष छन् भने 3,66,730 महिला रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार रोजगारको स्थिति 4 प्रमुख श्रेणीमा वर्गीकरण गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ, जसमा 42 लाख 28.6% अरूको काम गर्ने, 2 लाख 1.4% रोजगारदाता, 82 लाख 55.3% आफ्नै काम गर्ने र 21 लाख 14.5% परिवारलाई सघाउने देखिएको छ। कुल श्रम शक्तिको सबैभन्दा ठूलो हिस्सा 85 लाख 57.3% हिस्सा प्राथमिक क्षेत्र कृषि, वन र मत्स्य पालनमा संलग्न रहेको पाइएको छ। नेपालको 10 वर्ष र माथिका कुल जनसङ्ख्यामा केवल 1 करोड 30 लाख 42.9% व्यक्तिहरू अक्सर रोजगार रहेका छन्। 10 देखि 17 वर्षसम्मका बालबालिकाको श्रमशक्ति सहभागिता दर 32.1% रहेको छ, जसमा पुरुष 31.9% र महिला 32.2% छन्। वीरगञ्ज भन्सार नाका भएर भटमासको तेल अस्वाभाविक रूपमा आयात निर्यात भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा भटमासको कच्चा तेल 52 अर्ब 58 करोड रुपैयाँ मूल्यको आयात भएको छ। निर्यात 55 अर्ब 3 करोड रुपैयाँको भएको छ। भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा त्यही अवधिको तुलनामा भटमासको कच्चा तेलको आयात 613.41% अर्थात् 45 अर्ब 21 करोड रुपैयाँ बढीले आयात भएको छ। गत आर्थिक वर्षको 11 महिनामा भने 7 अर्ब 37 करोड रुपैयाँ मूल्यको मात्रै आयात भएको थियो। भन्सार कार्यालयका अनुसार भटमासको कच्चा तेल ल्याएर उद्योगहरूले प्रशोधन गरी विदेशी मुलुकमा निर्यात गरेको देखिएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा भटमासको तेल प्रशोधित निर्यात भने 55 अर्ब 3 करोड रुपैयाँ मूल्य पर्ने 25 करोड 88 लाख 14,732 लिटर भएको छ। जबकि गत आर्थिक वर्षको त्यही अवधिमा भने 8 करोड 83 लाख रुपैयाँ मूल्य पर्ने 4,64,138 लिटर मात्रै निर्यात भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको पछिल्लो प्रस्तावमा हमासले सकारात्मक प्रतिक्रिया दिएसँगै द्वन्द्व रोक्ने सम्झौताको बाटो खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एक रिपोर्ट।
गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको पछिल्लो प्रस्तावमा हमासले सकारात्मक प्रतिक्रिया दिएसँगै द्वन्द्व रोक्ने सम्झौताको बाटो खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको पछिल्लो प्रस्तावमा हमासले सकारात्मक प्रतिक्रिया दिनु र प्यालेस्टाइनी सशस्त्र समूहले विज्ञप्ति जारी गर्दै वार्ताको चरणमा प्रवेश गर्न तयार रहेको उल्लेख गर्नुले द्वन्द्व रोक्ने सम्झौताको बाटो खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका हुन्। हमासले मध्यस्थकर्तालाई युद्धविराम प्रस्तावमा सकारात्मक प्रतिक्रिया पेश गरेको समाचारमा उल्लेख गरिएको छ।
यसअघि इजरायलले अमेरिका प्रायोजित युद्धविरामको रूपरेखा स्वीकार गर्नुले पनि अब युद्धविराम सम्झौता आधिकारिक रूपमा पुग्नु अघि दुवै पक्ष विस्तृत वार्तामा प्रवेश गर्न सक्ने अपेक्षा गरिएको छ। तर 20 महिनाको युद्धको स्थायी अन्त्यको लागि वार्ता असफल भएमा शत्रुता पुनः सुरु नहुने अमेरिकी ग्यारेन्टी सहित केही शर्तहरू पनि राखिएको बीबीसीले जनाएको छ। इजरायल र अमेरिकाबाट तत्काल कुनै प्रतिक्रिया नआए तापनि यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले 60 दिनको युद्धविरामको लागि आवश्यक शर्तहरू स्वीकार गरेको बताएका थिए। युद्धविराम योजनामा इजरायली जेलमा राखिएका प्यालेस्टाइनी कैदीहरूको बदलामा हमासद्वारा 10 जीवित इजरायली बन्धकहरूको क्रमिक रिहाई गरिने उल्लेख गरिएको छ। हमासले इजरायली सेना फिर्ताको बारेमा माग राखेको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन् भने अमेरिकी प्रस्तावमा उत्तरी र दक्षिणी गाजाका केही भागहरूबाट चरणबद्ध रूपमा फिर्ता गर्ने विश्वास गरिएको बीबीसीले उल्लेख गरेको छ। हमासले स्थायी युद्धविरामको वार्ता असफल भएमा इजरायली हवाई र स्थलगत कारवाही पुनः सुरु नहुने अमेरिकी ग्यारेन्टी पनि चाहेको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सबै बन्धकहरूलाई रिहा नगरिएसम्म र हमासको सैन्य शासन क्षमताहरू नष्ट नभएसम्म युद्ध अन्त्य नहुने अडान राख्दै आएका छन्। इजरायल र अमेरिकाबाट तत्काल कुनै प्रतिक्रिया नआए तापनि हमासले मध्यस्थकर्ताहरूलाई युद्धविराम प्रस्तावमा सकारात्मक प्रतिक्रिया पेश गर्नुले 20 महिनाको युद्ध अन्त्यको लागि सम्झौताको बाटो खुल्नु सकारात्मक सन्देश रहेको अनुमान गर्न सकिन्छ।
अमेरिकाको टेक्ससमा बाढीका कारण जीवन गुमाउनेको संख्या 24 पुगेको छ। टेक्ससमा शुक्रबार बिहानदेखि आएको बाढीमा अहिलेसम्म 24 जनाको मृत्यु भएको र मृतक अझै बढ्न सक्ने सीएनएनले उल्लेख गरेको छ। बाढीका कारण टेक्सासका कैयौं क्षेत्रमा आपतकाल घोषणा गरिएको छ भने सडक सञ्जाल र टेलिफोन नेटवर्क विच्छेद भएका छन्। टेक्सासको ग्वाडालुपे नदी आसपासका क्षेत्रमा शुक्रबार बिहानदेखिको भारी वर्षा हुँदा बाढी आएको गार्जियनले जनाएको छ। अचानकको भारी वर्षाले नदीको सतह करिब 45 मिनटमै 26 फिट बढेको अधिकारीहरूले बताएका छन्। बाढीका कारण बेपत्ता भएकाहरू नभेटिएसम्म उद्धार कार्य जारी रहने अधिकारीहरूले बताएका छन्। अब खेल समाचार। ACC under 16 East Zone Cup क्रिकेटको उपाधि नेपालले जितेको छ। मलेसियामा शनिबार भएको फाइनल खेलमा सिंगापुरलाई 2 विकेटले पराजित गर्दै नेपालले उपाधि जितेको हो। सिंगापुरले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 29 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि जोय थापाले सर्वाधिक अभिजित 24 रन बनाए। 92 रनमा 8 विकेट गुमाएको नेपाललाई थापाले जिततर्फ दोहोर्याएका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सिंगापुर 40 ओभर 5 बलमा 113 रनमा अल आउट भएको थियो। सिंगापुरका रोहन अस्टिन अरुणले सर्वाधिक 23 रन बनाए। बलिङमा नेपालका अभय यादव र सुशील बहादुर रावलले समान 3-3 विकेट लिए। कप्तान विपिन शर्मा 1 र शुभम खनालले 2 विकेट लिए। एएफसी महिला एसियन कप सन् 2026 को छनौट अन्तर्गत निर्णायक खेलमा नेपालले आज उज्बेकिस्तानसँग खेल्दैछ। खेल उज्बेकिस्तानको तास्केन्तमा रहेको बुनियोदकर रङ्गशालामा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह एफमा रहेको नेपाल 3 खेलमा छ। अङ्कसहित तालिकाको दोस्रो स्थान र समान खेलमा 6 अङ्क नै बनाएको उज्बेकिस्तान शीर्ष स्थानमा छ। आज हुने समूह चरणको तेस्रो तथा अन्तिम खेलको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछ। पछिल्लो फिफा वरीयतामा नेपाल 100औं स्थानमा रहँदा उज्बेकिस्तान 51औं स्थानमा छ। आफ्नो पहिलो खेलमा नेपालले लाओसलाई 1-0 9-0 ले दोस्रो खेलमा श्रीलङ्कासँग 8-0 गोलले हराएको थियो। यस्तै उज्बेकिस्तानले पनि आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र लाओसलाई 7-0 गोलले हराएको थियो। दुवै टोलीले गोल नखाइकन समान 17 गोल गरेका छन्। यदि आजको खेलमा अङ्क र गोल अन्तर पनि बराबर भएमा एएफसी महिला एसियन कप प्रतियोगिताको नियमावली अनुसार सिधै पेनाल्टी सुटआउट हुनेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
कुलिङ पिरियडको गडबडीबारे छानबिन गर्न विशेष संसदीय समिति बनाइने, समिति 7 सदस्य हुने। गणतन्त्र ल्याउनमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको योगदान रहेको देउवाको भनाई। आफूले कंग्रेस फुटाए पनि कोइरालाले एकीकरण गराएको स्मरण। खेतीयोग्य जमिन 17%ले घट्यो, उत्पादनको उर्वर स्थानमा समेत सहरीकरण गरिँदै। अमेरिकाको टेक्सासमा बाढीका कारण जीवन गुमाउनेको संख्या 24 पुग्यो। बाढीले सडक सञ्जाल र टेलिफोन नेटवर्क विच्छेद। र नेपालले जित्यो ACC under 16 East Zone Cup क्रिकेटको उपाधि। फाइनलमा नेपालसँग सिंगापुर 2 विकेटले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।